हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ योन्देन राई। आज पनि हजुरहरूको सामु न्यू डे न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। अनि यतिखेर चाहिँ 8:40 भइसक्यो। आज चाहिँ म सदाभन्दा अलिक छिटो जाँदैछु, किनकि आज सोमबार हो नि त, अनि बजार हो, त्यही भएर आज अलिक चाँडै गएको। यस्तो छ मौसमको अवस्था, रातिदेखि पानी परिरहेको, सबै धुम्म छ, नमस्तिर गाडी फसिरहेको रहेछ। अनि आज बजारमा सिस्नो पाउँछ कि भनेर म चाहिँ अलिक छिटो गएको, तर के छिटो भन्दा पनि 8:40 भइसकिहाल्यो, 9:30 त हुन्छ सायद। म पुग्दाखेरि भ्याउँदिनँ, भेट्दिनँ होला। त्यो नि ल्याउँछ कि ल्याउँदैन, पानी परिरहेको छ, पानी परेकोले गर्दा आउँछ कि आउँदैन थाहा छैन। गाडीको बिजक, एउटा ट्र्याक्टर र पछाडि ट्याक्सी के भन्छ उयो पछाडि जाली भएको गाडी, दुईवटा गाडी फसिरहेको। पानी पर्न थालिसकेपछि चाहिँ यहीँनिर गाडी फसिन्छ कि चाहिँ समस्या यहीँ पर्छ। ट्र्याक्टरको बिजक यसरी फसिरहेछ। यो चाहिँ दिङ्लाबाट आएको बजारको लागि। हिजो अलिअलि पानी परेको थियो, यसरी फसिरहेछ। अनि हामी चाहिँ त्यहाँ तल सोलिङ गर्नुपर्ने, सोलिङ चाहिँ यो तेर्सोमा छ क्या साथीहरू। फेरि यही सोलिङमा चाहिँ गाडी नै कुद्दैन। त्यहाँदेखि यहाँसम्म यता सोलिङ छ, सोलिङ गरेकोमा गाडी कुद्दैन, फेरि नगरेकोमा कुद्छ नि। त्यो ठाडो अप्ठ्यारो अझै छैन कि सोलिङ पनि। अहिले यो तेर्सोमा सोलिङ गरेर के गरेको, पानी आइरहेछ अझ पनि, हिजो नि पानी आइरहेको थियो। यसै गर्नलाई साथीहरू आजको सोमबारे बजार कस्तो लाग्दै रहेछ देखाउने नै छु। साथीहरू हिजो चाहिँ म यहीँ आएर एकछिन सुतेर गएको, एकछिन भन्दा नि आधा घन्टै जस्तो सुतेछु नसकेर कि। अहिले पनि यो उकालोमा आइपुगेँ, पानी आइरहेछ, फेरि चाहिँ गर्मी भइरहेछ। आज त फेरि ज्याकेट हालेर आइदियो, गर्मी भएको अवस्था। अब म चाहिँ अहिले पनि जान्छु, अनि सायद भरे टिफिनमा पनि जान्छु होला कि एकचोटि, त्यतिखेरै थाहा हुन्छ। अब अहिले जाँदै गर्नु पर्यो, 8:50 भइसक्यो। मलाई यो उकालो कम्ती टाइम लाग्दैन निस्किन। मम्मी जानुहुन्छ कि भनेर सोधेको, नजाने भन्नुभयो। अनि म नि छिटो गएर निस्किनु भनेको, 8 बजीतिर निस्किनु पऱ्यो भनेको, हिँड्दा हिँड्दै के गरेर ढिलो भइहाल्यो। म चाहिँ यहाँ आइपुगिसकेँ, 9 बजिसकेछ। अनि बिचरा अघि तल फसेको ट्र्याक्टर अझै निस्केकै छैन रहेछ, तलै कराइरहेछ, यहीँसम्म सुनिन्छ नि त। अनि तलै कराइरहेछ अझै, कतिखेर आइपुग्छ। खासै ठुलो पानी त परेको थिएन, तर रातिदेखि सानो अनि मजाले आयो क्या, लामो समय आयो, त्यही भएर गाडी फसिहाल्यो। त्यही माथि लोड टन्नै रहेछ नि त, त्यही भएर पनि होला। यस्तो गर्मी भयो। 9:30मा पुग्छु भनेको थिएँ, 9:30मै पुग्ने भयो साथीहरू। ए हिँड्न सकिनँ, ब्याग फेरि यति गरम भयो कि चिसो छाता पानी अलिक रह्यो नि त नि, चिसो छाता नि त्यही ब्यागमा हालेँ, एक बोतल पानी त्यही छ, त्यही भएर 9:07 भयो। अब एकछिन यहाँ त बस्नै पर्यो। यहाँ एकछिन नउभि चित्तै बुझ्दैन साथीहरू मलाई चाहिँ। त्यही भएर जहिले जतिसुकै ढिलो भयो भने म चाहिँ यहाँ एकछिन आएर उभिन्छु क्या, मनलाई आनन्द लाग्छ। त्यही भएर यहाँ एकछिन उभिन्छु। अब त यहाँदेखि त 5 मिनट, अनि ब्याग चाहिँ म सायद स्कुलमै छोडिराख्छु होला, अनि जान्छु। कोसेली खानु पर्यो। मेरो ब्यागमा कोसेली चाहिँ म चाहिँ यस्तो बोतलमा पानी बोक्छु साथीहरू। यो पनि अलिक माथिनिर आए पछाडि हिजो म सुतेको फुपूको घरदेखि तलतिर धारा छ, त्यहाँनिर थापेर ल्याउँछु। यो पानी चाहिँ घरबाटै बोक्दिनँ। त्यहाँदेखि त्यहाँ माथिसम्म उकालो पर्छ नि त, अनि त्यो उकालोमा कम्ती भारी हुन्छ यति भए पनि, त्यही भएर अनि त्यहाँ पाइहाल्छ नि, घरबाट चाहिँ ल्याउँदिनँ। हाम्रो स्कुलमै पानी आउन त आउँछ, तर मलाई किन स्कुलको पानी खाने मन लाग्दैन क्या, अलिक फोहोर आउँछ। अनि त्यही भएर केटाकेटीहरूले पनि सबै घरबाटै लिएर आएको हुन्छ। तर त्यहाँनिर यस्तो त छान्ने क्या, छानेर खाँदा त हुन्छ, तर किन किन त्यही हिँड्दै नगएपछि के गर्ने नि साथीहरू। अनि घरबाट सम्झेर ल्यायो भने खान्छु, नभए पानी नै खान्न म। अब चाहिँ जान्छु साथीहरू, गर्मी भयो लास्टै, पसिना हेर्नु नै। कोही छैनन् यतिखेर पनि। बजार जाने अघि 3जना काकाहरू जाँदै हुनुहुन्थ्यो हाम्रो पल्तिर घले गाउँको काकाहरू। अनि अहिले नि मलाई त एक्लै हिँड्नु लेखाएको छ कि के हो साथीहरू। छिटो आउँदा पनि एक्लै हुन्छु, ढिला आउँदा पनि एक्लै हुन्छु, खै कहिले साथी भेट्दिनँ। हावा भन्ने बन्द छैन हौ, के भएको होला। सोमबारे बजार अहिले त अब दिङ्गाली आइपुगेकै छैन, ट्र्याक्टर वहीँ तल फसेको छ, अझै आएको छैन। त्यही भएर यतिखेर पसल चाहिँ खासै फिजेको छैन जहाँसम्म मलाई लाग्दैछ, किनभने यहाँको प्रायः जसो व्यापारी नै ठुलो व्यापारी नै दिङ्लाबाट आउने हो नि त। बाँकी त यतै गाउँघरको गुन्द्रुक सिन्की बेच्न आउनेहरू हुन्छन्, उहाँहरू मात्रै हो। अन्त ठुलो व्यापार त दिङ्लाबाटै आउने हो। त्यही भएर यतिखेर चाहिँ बजार लागेको छैन। भरे दिउँसो चाहिँ लागिरहेको हुन्छ। फेरि दिउँसो चाहिँ के हुन्छ भने सानो सानो व्यापारीहरूको व्यापार सकिहाल्छ, व्यापार सकेपछि फर्किहाल्नुहुन्छ। अनि बाँकी रहने भनेको फेरि त्यही दिङ्लाले ठुलो व्यापारीहरू मात्रै हो क्या, त्यस्तो हुन्छ। त्यही भएर भव्य लागेको चाहिँ खासै मजाले हुँदैन। त्यो भने मैले क्यामेरामा कैद गर्ने बेला चाहिँ हुँदैन त्यस्तो धेरै। अनि यतिखेर त अब दानाको सिजन पनि चल्यो साथीहरू, त्यही भएर आजभोलि त प्रायः जस्तो व्यापारी त दानावाला हुन्छन्। अनि मैले नि 7 मुखे र 8 मुखे 5वटा टिका 7 मुखे 3वटा अनि 8 मुखे एउटा थियो, तर मैले ल्याइनँ, लाजको लाग्यो। अलिक ठुलो ठुलो भए पो ल्याउनु होइन, त्यो त अब 20 रुपियाँ त दिन्छन् होला 7 मुखेको अहिले त, कि खै कति दिन्छ। पोहोर त 50 रुपियाँ गोटा दिएको थियो, थाहा छैन अहिले कसरी दिँदैछ। अनि मलाई पानीपुरी खाने पैसा त हुन्थ्यो, तर मैले ल्याइनँ। 8 मुखे चाहिँ तर सानो थियो कि, 7 मुखेभन्दा सानो थियो। अनि अलिक अब बुढोले त्यहाँनिर कता देख्नु भएको छ अरे, अनि अर्को हप्ता टिप्ने भन्दै हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ व्यापारी त मै होला।
बुढो त आउनुहुन्न पक्कै पनि। यहाँ बजारमा चाहिँ कि त्यतै गाउँघरमै किन्ने पायो भने गाउँघरमै बेच्नुहुन्छ, अनि बजार ल्याउनु पऱ्यो भने चाहिँ मलाई पठाउनुहुन्छ। म पनि व्यापारी भइसक्यो साथीहरू दानाको। पोहोर परारतिर त नि प्रायः जसो दाना त मैले बेच्थेँ हौ घरको त। हुन चाहिँ घरबाटै यतिमा दियो भने दिनु, नभए नदिनु भनेर घरबाटै पठाउनुहुन्छ नि त। मैले दाम राख्ने कुरा हुँदैन, किनभने ठुलो दानाको मलाई थाहा हुँदैन नि त। त्यही भएर सानो सानो 7 मुखे 8 मुखे 9 10 होइन त्यस्तो त बेचिदिन्छु मेरै खुसीले। तर त्योभन्दा ठुलो मुखे दाना चाहिँ मलाई भाउ राख्न आउँदैन, अनि त्यही भएर घरबाटै यतिमा दियो भने ल्याऊ, नभए पर्दैन भनेर पठाउनुहुन्छ। अनि यसो एक दुई पैसा त तलमाथि भइहाल्छ। त्यही भएर अरू बेला चाहिँ व्यापार मैले गर्थेँ, योचोटिको चाहिँ के हुन्छ अब त्यो त दाना टिपेपछि मात्रै थाहा हुन्छ साथीहरू। अनि म यहाँ आइसकेँ, पुरै कुहिरो डुम्म बसिरहेछ यहाँ। घाम यहाँ माथि छ, त्यो पनि कुहिरोले नै छोपिरहेको छ। यो बाटो मलाई हिँड्नु डर लाग्छ, चिप्लो न चिप्लो छ, पिल्त चिप्ल्यो भने फेरि रातो माटो छ, बिल्ला हुन्छ। स्कुलको गेट खुल्दै रहेछ। मेरो ब्याग चाहिँ यहीँ छोडिरहेको छु, लाइन छ कि छैन, लाइनै पो छैन रहेछ। र त साथीहरू म चाहिँ अब बजार जान्छु, 9:20 भयो। यो मेरो सपिङ ब्याग। हाम्रो स्कुलको नाम चाहिँ एभरग्रिन इङ्ग्लिस स्कुल। अहिलेसम्म त यहाँ चाहिँ 5 सम्म छ, अहिलेसम्म केटाकेटी कोही पनि आएकै छैन रहेछ। आज त मै फर्स्ट भइदिएँ साथीहरू। अब चाहिँ म गएँ सोमबारेतिर। अझै पनि ट्र्याक्टरै आएको छैन, निस्किन साह्रै परेको जस्तो छ। पैसा पो बोकेको होइन हौ मैले, बजार चाहिँ जानु भरे पैसा चाहिँ यहीँ छोड्यो भने त के गर्नु, मेरो बजार खर्च छैन कि क्या हौ। हेर्नु न पानी परेकोले यस्तो गिचगिच छ नि। यो सबै दाना व्यापारीहरू साथीहरू, दाना व्यापारीको सानै बेग्लै भइहाल्छ। एउटा ट्र्याक्टर चाहिँ अघि आइसकेछ। यस्तो हिलो छ नि। साउने निगुर्यो नि म साथीहरू।
बोलाइरहेको छु है बुढी मान्छे, साटिदिनु है। किन मराइकिन त यहाँ जिन्दै हो त।
ल म के खोजेको के,
एउटाले ओ एउटैले 100 पुगिहाल्छ नि फेरि नि। कसले
साग त सकिगएछ त हौ रायोको साग त। यता सिस्नो छैन,
आउँदै जाँदै गर्छ नि, आउँदिनँ भात पकाउँदिनँ।
सिस्नो सिस्नो छैन यता।
हजुर त छैन। त्यस्तो मान्छे बरु ती दिदीलाई आएको भए काल कस्तो हुन्थ्यो।
दिदी दाजु मरे जस्तो हुन्थ्यो नि, के गर्नु।
मुन्टाले वाक्क घरैमा। यो इस्कुस कसरी हो?
101 हो नि।
राम राम।
हजुर दिउँला नि।
के मारी मारी बोकिरहेको सस्तो खोजेर हुँदैन यहाँ।
त्यही दिनका लागि होइन, त्यही दिनका लागि होइन।
अन्त केही कुरो सस्तो छैन, के त्यही हामीले लिएको मात्रै सस्तो हुन्छ।
कहाँबाट ल्याउनु भएको यो?
त कसले सेवा।
नमस्ते। छैन साथीहरू, मैले खोजेको केही पनि छैन। र साथीहरू, म चाहिँ बजारबाट फर्केको 10 बज्न 10 मिनट छ। बजार खासै लागेन आज, ट्र्याक्टर त आइपुगेकै छैन। अनि मैले चाहिँ आलु, काँक्रा अनि भेन्टा सिस्नो पनि भेटिनँ, साग पनि भेटिनँ आज। त्यही भएर फर्केँ। हजुर, बाटो चिप्लो हेर्नु न साथीहरू, यस्तो मेरो गाडी चाहिँ यहाँ छ। अनि मैले चाहिँ त्यो किनेको भिडियो चाहिँ लिइनँ, किनभने कसैलाई अप्ठ्यारो हुन्छ नि त, गाह्रो हुन्छ नि, त्यही भएर मैले सरसर सामान सोधेँ अनि फटाफट किनिहालेँ। साग एकछिन आउँछ कि भनेर साग पर्खेको, सागै आएन, त्यही भएर नि फर्किहालेको। किनभने यहाँ ढिलो भइसक्यो नि त स्कुल पनि, त्यही भएर केटाकेटीहरू पनि भर्खरै रहेछन्। त्यो साथीहरू टिफिन टाइम भएर हुन्छ, जतै गरेको सोमबारे बजार फेरि बिहान एक चरणको घुमेर आएको,
हेलो हाई भन्नु छैन हौ, म केही किन्नु भएको होइन कि, एकछिन के हेर्नु मात्रै। हेर्नु न। हेलो, हामी चाहिँ सोमबारे बजार गएको।
फेरि पनि जाँदैछौँ हामी चाहिँ। बिहान एक चर्को घुमेर आएको,
हजुर,
फेरि दोस्रो राउन्ड घुम्न गएको।
बिहानमा जानुभएको र?
बिहान अनि 8 बजी घरबाट आएर त भातै नखाइ आएको कि, त्यही भएर भोकले साग सिस्नु पाउँछु कि भनेर आएको कि हतार हतार साग सिस्न नि पाइनँ, भोकै नि भएँ।
अनि सोमबारे जानुभयो? ए लु बिचरा चाउचाउहरू यसो
तर आज त अघिदेखि थुरुरु काम्दै थियो भोकले म
अघि आएर अनि सुपहरू मागी खानु।
भन्दै थिएँ, तर मलाई कस्तो अब केटाकेटी नखाइ कता खानु अप्ठ्यारो लाग्यो कि,
खानुहुन्छ, दिपक सरहरू भोकै भने खानुहुन्छ।
अनि त्यही भएर नखाएको। साथीहरू अहिले त यी बजार यस्तो लागेछ, दाना व्यापारीको बाइक मात्रै हेर्नु न कति छ कति।
सोमबारे
सोमबारे बजार, सोमबारे बजार।
आज धेरै लागेछ नि, मान्छे चहल पहल यतिको छ।
बिहान त थिएन,
ए कलामी यही हो सोमबारे बजार।
बिहान यो कपडा पसलहरू आएकै थिएन।
हतार हतार आएर
ए पहिला पहिला आएर
तामाङ पनि हुन्छ। सकेको छैन, पानीपुरी खाने म पनि।
बिहान त बजार थिएन साथीहरू, अहिले त अघि को आलु कुरा गर्नु हुँदै थियो, उता छ त
आलु
बिहान। बिहान यतातिर मात्रै थियो बिचरा अलिअलि, अहिले त
लागेको थियो अनि बिहान
बिहान त थिएन। खै नलागेको भनौँ भने म आइपुग्दा सागहरू नै भेटिनँ। सोमबारे बजार
पानीपुरी खानु
के खानुपर्छ पानीपुरी त। कस्तो राम्रो फिपी हौ हेर्नु न, यो हौ यो के रोटी राख्ने कस्तो राम्रो हुन्छ नि।
खोइ
यो बेच्ने होइन? ए
के त राख्नु ल्याउनु भएको सामान?
कहाँबाट लिएर आउनुभएको यो सामान?
आमा खातबारी आजै कि हिजो आउनुभएको? ए
त्यहाँ यिनीहरू चाहिँ के चिप्ले किरा जस्तो छ त, के के हो?
यो त जडीबुटीहरू।
चिप्ले किरा हौ त्यो त।
अनि यो खास केमा हो यो औषधि? मैले देखेको कि
यो त बेलचाम हो।
यो बेलचाम अचारको लागि अचार
कुन? हड्डी भाँचेको चर्के।
उयो के पो छकडा छोकडा के पो भन्छ हौ यसलाई?
खोइ यो सेतो उसमा खाने
अँ त्यो पथरिया जान्छ अरे नि त त्यसले, छकडा कि के पो भन्छ?
पथरियामा
ए कौडा, छकडा कौडा।
कौरा के नाम? नाम नै थाहा छैन हामीलाई यो चाहिँ। ल यस्तो यस्तो महँगो महँगो राम्रो राम्रो चिजहरू पाइन्छ है बजारमा।
कस्तो दामी दामी क्या यो हेर्नु न, यो कस्तो दामी नि।
बेलचाम।
यो पनि बेच्न ल्याउनु भएको हो?
हातभरि त्यो
ल जाउँ, गइसकिसक्नु भयो।
जाउँ ल। कतिखेर आएको है? पानीपुरी खान आएको। पालो दिएको आज।
झोली झोली आउनु खानु पर्छ नि त। पानीपुरी विशेष खानु आएको है
मिठो पिरो चट्ट बनाउनु।
गर्मीमा पानीपुरी खानु मन लाग्छ।
भिडियो गर्दै आएको।
होइन भिडियो बनाएको।
यहाँको पानीपुरी नखाइ त चित्तै बुझ्दैन, सोमबारे आएको मतलबै हुँदैन यो पानीपुरी खानु।
हाम्रा साथीभाइ गइसक्नु भएको छ,
जानुभएछ खोइ हुनुहुन्न?
नसक्नु भयो।
पानीपुरी त यहाँ पो छ त, यहाँ त्यो सकिने लागेको छ, फेरि खनाउनु बेला भएको छ।
बस्नु जाने, बस्न कि जानु त? बस्नु
बस्नु न, पानीपुरी खाऊँ अनि जाऊँ। ओइ मेरो घाँटी चाहिँ दुख्दैछ।
म त त्यस्तो सास गयो भने हुँदैन। सामा सर्दा पनि लानु भनेको थियो, पैसा
के त कता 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 तल छ कि
के छ
ढुङ्ग्री चिप्स लानु भनेको बमसरकोमै छैन रहेछ।
ढुङ्ग्री भने त फुलाउने होइन,
फिङ्गर चिप्स भन्छ नि औँलामा।
थियो जस्तो त
उसमा चाहिँ त्यता थियो होला त नि, म नसोधी आएँ, बमसरको मात्रै सोधेर आएँ। सबै दाना व्यापारीहरू ग्रुप ग्रुप, यो नि दाना व्यापारी। म पनि एक दिन दाना बोकेर आउँछु
देखाउन व्यापारी हुन्छु होइन, देखाउनैलाई भए पनि होइन त।
अनि व्यापारी हुन्छु।
साँच्ची नि आज त धेरै पो मान्छे देख्छु म।
7-8 मुठे त थियो, नलियाएको।
अनि कसले चाहिँ किन्छ त नि
अलिक ठुलोसँग बोकेर आउँछ
यस्तो पनि
यीबाट यी नै मान्छेलाई बेचिहाल्छन्, सानालाई ठुलोलाई।
यहीँदेखि त्यहीँ बेच्छ के।
कति रमाइलो त नि हो।
दानाको त कुरो छोडौँ न, तपाईँलाई यो विषयमा थाहै छैन।
के थाहा है मलाई।
ल त साथीहरू, म चाहिँ बजारबाट फर्केको, पानीपुरी खाएँ मैले, पानीपुरी खाएर फर्केको। आज भारी टन्नै भयो, किन्ने बेला किन्छ नि, भरे लाने बेला धेरै हुन्छ र रिसाउँछु फेरि आफै। साथीहरू म चाहिँ छुट्टी भएर पनि घर फर्किँदै गरेको, अनि यहाँ ओर आइसकिसकेँ। अनि यहाँ केटाकेटी चाहिँ पर धारामा पानी खानु गइरहेछ, अनि केटाकेटी पर्खेको एकछिन बसेको म चाहिँ। अनि यता छ मेरो भारी, यहाँ चाहिँ आलुले 2 केजी अनि एउटा काँक्राले अनि रुख भेन्टा ल्याएको छु। यति नै आजको मेरो सपिङ चाहिँ, अरू केही ल्याइनँ। साथीहरू म चाहिँ घर आइसकेँ। छोरीको पारा यस्तो छ। त्यहाँ के खाँदैछ छोरी? औ के गरेको? म आउनु हुँदैन उसलाई, यहाँ माथि आउनुपर्छ मसँग। अनि चक्लेट चाहिन्छ, चक्लेट खान्छ नि यो मान्छेले, चक्लेट खान्छ नि। खै त तिमी खै? ए ए क्यामेरा चाहिँ मैले पछाडि फर्केको थिएँ, ऊ देखिनु पर्यो अरे नि। म यता घुमाउँछु, उता घुमाउँछ नि। नि काकी माया गर न त, काकी माया छिटो, काकी माया छोरी। त्यहाँ फ्याल, डस्टबिनमा फ्याल। छि फोहोर भयो त्यो, डस्टबिनमा फ्याल, डस्टबिनमा फाया गर, जाऊ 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 डस्टबिनमा। खोइ डस्टबिन कहाँ छ? फाया गर ल, हौ त्यहाँ फाया। गुड, आऊ ल, कम छोरी, नो छोरी, छि छि, कम here मेरो।
मिठो राजा बाठी मान्छे। बिहान स्कुल जाँदा नि पछ्याउँछ नि, स्कुल जाँदा नि पछ्याउँछ, अनि स्कुलबाट आएपछि पनि काकीसँगै आउनु खोज्छ नि यो मान्छे नि। नि छोरा, नि छोरा बेबी आइ भन, आइ। भुइँसरी गरिदेऊ, भुइँसरी, भुइँसरी। उठेर नि त सेवा त, उठेर सेवा, भुइँसरी सेवा, उठेर गर, उठ, उठेर उठ। भुइँसरी, भुइँसरी, उठ्नुपर्छ हौ छोरी। यो भुइँसरी गर्न चाहिँ मैले सिकेको साथीहरू, अनि गर्छ खालि भुइँसरी भन नि। खानेकुरा दिने बेलामा छोरी पहिला भुइँसरी गर भन्नुपर्छ, अनि भुइँसरी गर्छ। उठेर चाहिँ गर्दैन, भुइँमै बसी बसी गर्छ। नक्कली नि छोरी माया, नक्कली नि। नि बोली चाहिँ अझै आएको छैन, तर सबै कुरा बुझ्छ। के गर्नु कहाँ? अह छैन, अब त चक्लेट माग्दैछ साथीहरू, छैन, सक्यो, काकीको चक्लेट सक्यो। म त अह आउँदिनँ, आउँदिनँ। मलाई मजाले भुइँसरी गरिदेऊ न त लु, भुइँसरी गरिदेऊ न त लु, भुइँसरी गर अनि आउँछु, भुइँसरी गर न त, भुइँसरी गरिदेऊ न त अनि आउँछु नि त। पुगिन्छ नखाने। साथीहरू यो नक्कली हेर्नु न, नक्कली। म सुतेको पनि सुत्नु अरे, यस्तो छ मान्छे नि, नि है। यस्तो नक्कली को होला नि, नि कहाँको छोरी हो? को हो रहेछ त्यहाँ? बुनु नि, बुनु रहेछ नि। छोरी माया नि, छोरी माया अनि काकी रहेछ नि, नि। हस् साथीहरू, अब चाहिँ म नि खानासाना खाएर सुत्न पसिसकेको हो। अनि आजको दिन चाहिँ यस्तै भयो, यसरी नै बित्यो। आजको सोमबारे बजार पनि हजुरहरूलाई मैले देखाइहालेँ। आजभोलि चाहिँ दानाको सिजन चलिरहेछ नि त, सो त्यही भएर आजभोलि चाहिँ दानाले गर्दाखेरि बजार अलिक लाग्छ। अनि बिहान जाँदाखेरि त बाइक देख्नु भएको थिएन नि त त्यहाँनिर बाटोमा। दिउँसो जाँदा त आमाम बाइक मात्रै थियो क्या, मान्छेभन्दा धेरै बाइक थियो होला, त्यो सबै व्यापारीहरूको क्या। सो भन्दै आजको भिडियो चाहिँ अब यतै इन्ड गर्छु। आजको दिन यस्तै भयो, आजको दिन यसरी नै बित्यो। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर आइदिनु भएकोमा यहाँलाई धेरैभन्दा धेरै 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 धन्यवाद। अनि अझै पनि यस्तै माया र साथ सपोर्ट गर्दै जानु होला। हजुरहरूको सामने यस्तै यस्तै भिडियो लिएर आउने नै छु। सो त्यतिन्जेललाई मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला है त भन्दै आज भिडियो चाहिँ एन्ड गर्छु। बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेस्।